मान्छे।
यसको तिन चारवटा यस्तो छ क्या सर, यो ठिक्कको छ क्या यो।
अनि हाम्रो देवानन्द सर चाहिँ के भन्नुहुन्छ यो त अब?
होइन, अब यो हामीले एक्सप्लोर चाहिँ गऱ्यौँ यसलाई होइन। अब योभन्दा अघिल्लो ट्रिप पनि एउटा हामीले चाहिँ सर्वे चाहिँ गरे हो। यो खास कस्तो भने एडभेन्चर, कस्तो भने सेफ एडभेन्चर के। अब खैरेहरू जस्तो ज्यानै फाल्ने एडभेन्चर नेपाली र इन्डियनले गर्दैनन्, हामीले इन्जोय टाइपको भनौँ न, सेफ एडभेन्चरको लागि चाहिँ बेस्ट लोकेसन जस्तो लाग्यो मलाई चाहिँ राप्ती रिभरको चाहिँ। ठिक्क फ्लो छ होइन, कुनै दुर्घटना हुने सम्भावना पनि छैन। अब
टुरिज्ममा तपाईँ नयाँ नयाँ प्रयोग अभ्यास गर्नुभएको छ, यसलाई व्यावसायिक रूपमा जाने सम्भावना चाहिँ कतिको देख्नुभयो?
होइन, अब हामी व्यावसायिक तयारी नै हो यो। अब के छ भने अब यसको सुरुवात तपाईँले हेर्नुभयो भने नेपालगञ्जमा वाटर पार्कमा एउटा स्टिमर चलाएर राम्रै एउटा सुरु भएको छ नि। त्यहाँ सुरुवात गर्नुभन्दा अगाडि के होला कसो होला भन्थ्यो, अहिले सस्टेनेबल भइसकेको छ होइन।
हो।
अब मान्छे तलाउ 2, 4, 10 बिघाको तलाउमा घुम्नु र तपाईँ दसौँ बिसौँ किलोमिटर चाहिँ तपाईँको यसरी एउटा लोकेसन होइन चेन्ज गर्दै नेचुरल तपाईँको एउटा उसमा चाहिँ घुलमिल भएर हिँड्नुको मजै छुट्टै छ। अब यो टेस्ट मान्छेहरूलाई हामीले चाहिँ दिनुपर्छ, किनभने उयो हामीले नयाँ कुनै पनि कुराको चाहिँ टेस्ट गराउनलाई चाहिँ एकछिन चाहिँ हामीलाई अलिकति गाह्रो हुनसक्छ। मलाई लाग्छ रुट चाहिँ राम्रो डेभलप हुन्छ।
तर जुन ठाउँबाट हामी टार्गेट गरेका छौँ नि, सुरुवात र क्लोज, स्टार्ट र क्लोजिङ, यो प्र्याक्टिकल्ली कतिको छ टुरिस्टहरूलाई ओहोर दोहोर गराउन यो सबै?
होइन, यसको यस्तो छ, यो कस्तो छ भने स्टिमर हो भने तपाईँ 5 किलोमिटर पर गएर फेरि रिटर्न हुन सकिन्छ। यो चाहिँ फ्लोइङ रिभरमा, यो ऱ्याफ्टिङ चाहिँ कस्तो हुन्छ भने फ्लोइङ रिभर हो कि यसलाई माथि जान सकिएन, तल मात्रै जाने हुन्छ नि त। त्यो भएर एउटा यसमा अट्याच एउटा चाहिँ के हुनु पऱ्यो भने ट्रान्सपोर्टेसनको एक्सेस हुनुपर्ने आवश्यक छ कि, जसको लागि चाहिँ जस्तो मदुई हामीले अगैया जुन अहिले हाम्रो स्प्रिङ रिभर साइडबाट जुन साइड राख्यौँ, यो राख्नुको मतलब के छ भने हामी त्यहाँबाट 7-8 किलोमिटर अन the way तपाईँको पिच बाटो मदुई पुलसम्मै पुग्छ। हामीले उता सिद्ने घाट पनि राख्यौँ भने नि हामीले आफैले जस्तो त्यहाँ गइसकेको गेस्टलाई चाहिँ फेरि पिकअप गर्नु पऱ्यो नि त। त्यो एक्सेसको लागि चाहिँ एकदम अलरेडी बनेको ठाउँ छ कि यो। त्यो भएर यो प्रयोग गर्दाखेरि हामीलाई धेरै सजिलो हुन्छ जस्तो मान्छु म। अब स्टिमर हजुर
भनेको यसलाई व्यावसायिक रूपमै लैजाने गरी तयारीमा हुनुहुन्छ।
एकदम, त्यो त अब व्यवसाय यहीँ स्थापित गरिसकियो। अब एउटा रिसोर्ट मैले अहिले 30 बेडरुमको होइन तपाईँको एउटा रिसोर्ट चाहिँ अहिले अब लगभग हामी न्यु इयरमा ओपनिङ गर्दैछौँ। विदिन 5 to 6 मन्थमा हामीले कम्प्लिट गरेका छौँ। अब त्यो रिसोर्ट सँगसँगै के भयो भने हामीलाई अब अहिलेसम्म चाहिँ जस्तो मान्छेहरूलाई नेपालीहरूमा एउटा रेस्टुरेन्ट कल्चरबाट होटेल कल्चरमा जुन कन्भर्ट भइरहेको थियो, अब अलिकति यो एक्टिभिटिजमा चाहिँ हामीले डाइभर्ट गर्न खोजेका छौँ। मैले चाहिँ अब यो मेरो होटलको हिसाबमा तेस्रो होटल हो र प्रोजेक्टको हिसाबमा पाँचौँ प्रोजेक्ट हो मेरो चाहिँ अहिले अगैयामा बनिरहेको चाहिँ। अब मलाई लाग्छ यसको लोकेसन जुन छ, जसले कोहलपुर नेपालगञ्ज जस्तो एउटा क्राउड होइन, दाङ, तुलसीपुर र सुर्खेतलाई नै 4-5वटा राम्रै सिटीहरूलाई चाहिँ एउटा सेन्टरमा भनौँ न अन the way पनि दिन सक्ने, हाइवेको एक्सेस र एउटा एकदम प्योर भर्जिन एउटा नेचुरल चाहिँ ब्युटी छ क्या यसमा। त्यो भएर चाहिँ मैले एउटा चाहिँ लोकेसन फाइन्ड आउटको हिसाबले चाहिँ मैले बेस्ट नै गरे जस्तो लाग्छ। अब यो प्रडक्टले भोलिका दिनमा बताउँछ।
अब स्थानीय सरकार या प्रदेश सरकारले, अब केन्द्र सरकारले टुरिज्मको क्षेत्रमा खासै केही गर्न सकेन भनेर अघि देवानन्दजीले पनि, हाम्रो देवराजजीले पनि गुनासो गर्दै हुनुहुन्थ्यो।
अब
तपाईँको बुझाइ अथवा अपेक्षा के हो सरकारहरूसँग?
होइन, अब यस्तो छ, यो सबै कुरामा राज्य नै एक्टिभेट हुन्छ भन्ने होइन। राज्यले पोलिसी बनाइदिने हो। जस्तो राज्यले के दियो भने यो काम गर्न उसले अनुमति दिने होइन, यसलाई फेसिलिटेसन के गर्दाखेरि चाहिँ यसको प्रमोसन हुनसक्छ, त्यो किसिमको कुराहरू चाहिँ स्टार्टिङमा चाहिँ सपोर्ट गरिदियो भने व्यवसाय त जब स्थापित हुन्छ त्यसपछि त आफै पनि तपाईँ सबल हुन्छ नि त। राज्यले नै अब कस्टमर खोजिदिने, राज्यले नै इस्टाब्लिस गरिदिने भन्ने हुँदैन। अनुमति जस्तो अब आज यो खोलामा हामीले राफ्ट गर्दैछौँ, उहाँले जस्तो 17वटा कम्पनी 17वटा खोलामा चाहिँ उहाँले अनुमति लिइसक्नु भएको छ, राज्यले गर्ने त्यो हो। अब फर्दर यसमा चाहिँ तपाईँ यसको एडभर्टाइजको लागि अब यहाँको स्थानीय सरकार होइन, पालिका हुन्छ कि अब अर्को 2-3वटा पालिका जुन जोडिएर उहाँहरूले चाहिँ एउटा छुट्टै किसिमको बनाउने, एटलिस्ट हामीले कस्तो भने यो प्रोग्रामलाई चाहिँ अब यो हामी चाहिँ किनभने यो देशमा बाढी पहिरो होइन यावत कुराहरू त हामीसँग छ नि समस्याहरू, प्राकृतिक समस्या। अब यो एउटा स्विमिङ, बोटिङ यो कुराहरूलाई चाहिँ स्कुल लेभलमा पनि हामीले यसलाई डेभलप गरेर सानो ट्रेनिङ 2 दिनको होइन राफ्ट गर्न सक्ने, यसरी चाहिँ एउटा कम्प्लिमेन्ट चाहिँ त्यसलाई चाहिँ लिएर गइयो भने चाहिँ मान्छे त्यो कस्तो पनि आफै जस्तो अहिले तपाईँले हेर्नुभयो भने विगत 6 महिना 1 वर्षमा एउटा स्केटको एउटा राम्रो क्रेज आइरहेछ कि युथमा चाहिँ, किनभने उनीहरूलाई त्यो मोबाइलमा बसिरहेको मान्छेहरू चाहिँ अहिले स्केटमा निस्किरहेको छ नि हो। अब त्यो स्केटबाट पनि मान्छेलाई तपाईँको राफ्टमा चाहिँ ल्याउन सकिने, यो बोटिङमा चाहिँ ल्याउन सकिने मैले चाहिँ ठुलो सम्भावना देख्छु। राज्यले भनेको चाहिँ पोलिसी बनाइदिने हो, यसलाई सहजीकरण गरिदिने हो, अवरोध नहोस् होइन, स्थानीय लेभलमा कसैले अवरोध नगरोस् होइन। अब सरकारदेखि लिएर पब्लिकहरूसम्मको सबैको सपोर्ट चाहिन्छ, म त त्यसरी भन्छु यसलाई।
त्यो कुराका लागि तपाईँले कुनै पहल लिनुपर्ने हो या उनीहरूले नै आएर त्यो सम्भावना खोजेर तपाईँहरूलाई सपोर्ट गरिदिनु पर्ने हो?
होइन, त्यो त पहल त जसले गर्ने, इनिसिएसन जसले लिने उसले नै अगाडि बढ्नुपर्छ। यो के छ भने उही पाडो करायो भने भैँसीले दुध खुवाउने हो नि। राज्य पहिले आएर त कहीँ पनि राज्य एक्टिभेट हुँदैन। राज्यले हामीले ढकढकायो भने राज्यले ढोका खोल्नुपर्छ, यो चाहिँ हुनु पऱ्यो। फेरि राज्यले ढोका चाहिँ खोल्नुपर्छ, म त यो मान्यता राख्छु।
गुड, ल सफल होस् यो मिसन।
हस्, thank you sir.
टोली अगाडि गइसक्यो।